बसमा आएको।
अस्ति हामीलाई थाहा छ खिच्ने ठाउँ नभएर यो बससँग उता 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 पुरा पुरा होइन भिडियो।
भन न।
अनि गयौँ नि, अनि फेरि भरे फर्केर यही बसले ल्यायो।
वा, कस्तो राम्रो ठाउँ हो।
यहाँ त ऊ खानु मजा आउँछ, म त ड्रेसहरू ल्याएर होइन लुगा लाउँदै पिकनिक खाँदै बस्नु
बर्थडे, तिम्रो बर्थडे कहिले हो?
अन्त पछि चाहिँदैन।
ल, हामी चाहिँ फाइनल्ली के पो अरे इन्सपिरेसन लेक घुम्न आएको छौँ आज बहिनीसँग। आज बहिनीसँग भेट भएर चाहिँ भिडियो बनाउन यसो अलिअलि मन लागेको, न त मैले अल्छी लागिसकेको थियो।
ठाउँ पनि राम्रो छ नि त होइन।
कस्तो दामी ठाउँ के, अब यसो मेमोरी त राख्नु पर्यो नि त पछि हेर्नलाई। उफ, गर्मीले प्याक भइरहेछ। ओइ, कतातिर पाउँछ पानीहरू? पानीहरू कता? यो चाहिँ इन्सपिरेसन लेक। यहाँ चाहिँ डोना थापाको भिडियोमा देखेको थिएँ मैले चाहिँ पहिला। यो ब्युटिफुल, कस्तो राम्रो नि यो रोडमा कस्तो सुहाउने क्या।
यहाँ के घुम्नु है साइकलमा,
उयो पर दामी थियो,
यहाँ हेर्नु न फुल
पिङ्की फुल पिङ्की। कहाँ हो राम्रो राम्रो ठाउँ चाहिँ लगाइहाल न।
राम्रो छ त, मन परेन।
ऊ त्यस्तो ठाउँ के अघिको जस्तो। यो चाहिँ इन्सपिरेसन लेक रिक्रिएसन सेन्टर अरे।
तर अस्ति हामी धेरै घुम्यौँ नि यहाँ। यता पनि राम्रो छ।
यता उल्टो हुन्छ। हामी चाहिँ यहाँ एनर्जी ड्रिङ्क खानु पर्यो। यता छ हौ चिप्स। आमा चिप्स $32 खासै खाने मन त छैन मेरो चिप्स चाहिँ।
अर्कै के खानु त, चिप्स
के खान्छौ त? के खाने के? उतो के हो यो?
यो
मिठो हुन्छ हौ हेर्दा।
एउटा यो लैजाउँ,
एकछिन यो के को यो लैजाउँ। त्यो दुइटा बोक,
यो अनि यो
त्यो नलैजाउँ, त्यो ब्रेड होला,
मेरो पनि बोक्नु
त्यो त के को यो ब्रेड होला।
ब्रेड नखाने
भोक लागेको छ?
अलिअलि
मलाई भोक लागेको छैन। त्यसले अगाइहाल्छ। यो दुइटा बोक नि त।
के खानु खानु यति दुइटाले
त्यो मन परेको। ल, यहाँ चाहिँ हाम्रो ब्युटिफुल भ्यूमा चेस गरौँ भनेको त।
भयो त।
ल खाऊ। यहाँसम्म आइपुग्दा पुरै एनर्जी लस भयो। ओ यो बिचमा कस्तो राम्रो नि, कस्तो दामी ठाउँ क्या।
तर यहाँ जानु मिल्दैन अहिले, खुल्लै छ पो, के गर्नु
आज मौसम पनि एकदम सफा क्या। त्यो गीत चाहिँ तिम्रो दिमागमै बसेछ। कस्तो दामी। माथि हो प्लेन उड्दैछ त बहिनी। कुन प्लेन? एयरलाइन्स पनि देखिन्छ कि क्या हो?
यहाँदेखि नजिक हो क्या
एयरपोर्ट नजिक हो नि त। दामी दामी दामी। कुन एयरलाइन्स रहेछ? ओइ कस्तो दामी हेर न, कुहिरोभित्र छिरेको।
डन भनेर झोला पनि डन जस्तो।
ब्रेड खाने अरे अब। ए
कस्तो दामी ब्रेड
हो किरा जस्तै त।
चेस।
अनि अर्को के पनि
मलाई त मच्छरले टोकेर ओइ।
मैले चाहिँ ठिक गरेको छु आज।
हो तिम्रो त मच्छर खाने के खाने, म चाहिँ ब्रेड त नखाने।
हेर्नु खाने कि नखाने भने
तिम्रो त मच्छरको सुँडै भाँचिने प्यान्ट,
कस्तो ठिक गरेछु यार।
मच्छरको सुँडै भाँचिन्छ नि त्यहाँ टोक्न आयो भने त।
कस्तो लाग्यो? मिठो लाग्यो?
कस्तो मिठो रोजी छ नि।
देखाउनु त कस्तो है नजिकबाट।
म त यो ब्रेड नखाऊ भन्दै थिएँ, कस्तो मिठो रहेछ र।
अनि खानै मन नपरेको जस्तो खानुहुन्छ
लाज लागेर हो। नबङ्गाउ न, मोबाइल नसुताउ न,
कस्तो दामी देखिरहेछ, स्वर्गको परी जस्तै।
अलिक बढी भयो होला नि। ल
ल टिप्नु न छिटो।
तिम्रो इन्सपिरेसन अलिकति मात्रै भयो, जहाँको भाग मात्रै पोख्छ।
जय त छैन।
पक्का राम्रो
5 5 चेस,
चरीहरू
5 5 चेस हो। 5 5 भनेको यतै आयो, ठिकै छ।
म अलिक बुझ्दिनँ नि त।
यो माथिको घर पनि कस्तो क्युट छ क्या।
ला गुल्यो खाएर अनि रेड बुल त गुल्यो भयो नि त।
अन्त मिठो होइन होइन, तर एनर्जी दियो भने भइहाल्यो नि।
चस्मा ल्याऊ त। आएन
ह्यान्डसम हुने
गुच्चीको चस्मा कालो, अर्को के अरे
के पो भन्छ हौ।
बिचरा चरुहरूले हेर्दैछ,
यो केक फाल्दैन।
दिनु हुँदैन, आधा अलाउड हुँदैन। तर नि यो झुकेर कसरी नदेखाओस् है,
हेलो हेलो, हेर्नु न चरे चरे वा, आइज आइज यता
देख्यो भने त मार्छ। क्युट पाइ जुम गर्नु
जुम्मै छ।
कति राम्रो राम्रोहरू
कस्तो छेउछेउ आएको है, नडराएको है।
टिकटिके भङ्गेरा हो। यहाँ त भङ्गेरा नै अर्कै खालको हुँदो रहेछ।
यता आऊ, यता आऊ।
यहाँ बानी भएको रहेछ नि। लु भयो, मेरो पसिना पसिना आएछ।
रेड बुल चाहिँ पोख्यो, तर पनि के गर्नु, अब भ्यू यति देखिरहेको छैन।
भ्यू पनि देखाइदेऊ न।
अब यता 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 जानुपर्छ। कस्तो दामी छ। यता पल्लो भाग, पल्लो पारी त घुम्नु बाँकी नै छ। मैले अस्ति आउँदाखेरि यता मात्रै घुमेको क्या म। किन पो
एकछिन घुमेको। ओके भयो, लु भिडियो मेरो ब्याट्री सक्छ।
सक्यो।
यो एकछिनमा खाऊ।
अफ गरिदिनु।
लु हामी चाहिँ जुस सुस खाएर तिर्खा मेटाएर अब चाहिँ घुम्नलाई हिँडेको। घुम्नलाई त के, हामी यही ठाउँमा आएको फोटो।
कस्तो राम्रो देखेको छ कि
राम्री मान्छे त्यसै राम्री, अब के लिपस्टिकले त
ए हो, त्यसो त बिर्सिरहेको।
लिपस्टिकको जरुरतै छैन क्या। कस्तो दामी। अब चाहिँ हामी फोटो आनन्द क्या।
आहा, कस्तो सानोमा छिरेको फिल भयो।
हात फैलाऊ। वाउ, कति शीतल, कति शान्त, कति सुन्दर। ऊ त्यहाँ कछुवाहरू बसिरहेछ। ओइ माछाहरू, ओइ कछुवा पो रहेछ।
हेर्नु न,
मोबाइल खस्छ होला मेरो।
ऊ पर हेर्नु न, डाँडा मुछेर बसेको।
हङकङमा भ्लग बनाउँदा चाहिँ जहिले के त्यो ढ्या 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 आवाज आउने। आज चाहिँ सुनसान ठाउँमा आएको छु। त्यो के आफू बोलेको साउन्ड नै नसुनिने क्या। ऊ यो कछुवालाई नि खाना खुवाउने बानी परेर रहेछ, यता हेरेको हेरेछ।
त्यो माछाहरू नि त्यो धरानमा त्यो बन्दामा हुँदैन।
कति आनन्द। अलि राम्रो ठाउँमा खिचेर जानुपर्छ, ढिलो हुन्छ।
कति यिनीहरूलाई चारो खुवाउने बानी भएको रहेछ, बिचराहरू हेर्दैछु। जाउँ अलि राम्रो ठाउँमा उता। मच्छरले होला मेरो त खुट्टा सबै खाइसक्यो क्या। यहाँ चाहिँ पहिलादेखि कस्तो आउने रहर थियो, आज आउने रहर पुरा भयो। त्यही भएर म चाहिँ धेरै पछाडि भिडियो चाहिँ गर्दैछु। अब लामो भयो भने पोस्ट गरौँला। आऊ है मुया। घाम कस्तो हरियाली, यस्तो ठाउँहरू चाहिँ मलाई कस्तो राम्रो लाग्छ क्या। सहरहरू बिल्डिङहरू भन्दा पनि यस्तो हरियो शान्त, कस्तो नेपालमै भएको जस्तो फिल हुन्छ क्या। यहाँ चाहिँ फोटोसुटको लागि पिकनिकको लागि आउँछ। यहाँ चाहिँ फोटोसुट हुँदैछ जस्तो छ। ओइ चराहरू पनि खालखालको छ हौ। कुन बाटो जाऊँ त अब? यो बाटो यतिकै राम्रो छ, यो बाटो यतिकै राम्रो छ। कुन बाटो जानु? कुन बाटो जानु? जाँदै यो बाटो जाम, आउँदा यो बाटो आऊँ ल, किनभने यो दुइटै राम्रो छ।
ओके,
खतरा दामी दामी।
यो हरियो चौतिर चाहिँ अलिअलि फोटोसुट गर्नुपर्छ।
तिमी बसेको यो रुख होइन?
रुख त हेर्नु न, तर यो के हो? होइन, अलिक ठुलो खालको।
त्यस्तै थियो। ल एकछिन मोबाइल बोकिदेऊ यसरी।
मैं तुम पे फिदा हूँ। वा, कस्तो दामी देखेको, कस्तो फिल हुँदैछ, स्वर्गमा आएको जस्तो लाग्छ
पुरै डुबिसकेँ म। यहाँ हेर त
है। अन्त मैले यस्तै आउनु मन परेको क्या।
तल के कस्तो दामी हेर त। जाउँ त्यहाँ, त्यहाँ जाउँ।
ऊ पानी छ है अलिअलि, जुत्ताहरू डुब्ला नि।
म देख्दिनँ, पानी छैन।
ऊ त्यो उमा जाउँ घाँसको भित्र।
अन्त त्यहाँ जाउँ भनेको,
ए अँ, जाउँ न त।
यो बाटो जानु सकिन्छ? सिधा मजाले पक्र।
टेन्सन नगर्नु न यस्तो कुरामा त। अस्ति हामी आउँदा त पानी थियो नि,
मोबाइललाई
के साह्रो टेन्सन लिएको। हामीलाई पनि मायाले हेर पार्वती, लै लै लै, हामीले पनि त मायै हो नि पार्वती, लै लै लै।
मुनि खस्यो भने
ए यस्तो भयो है।
घाम्रोमा जानुपर्छ क्या हो?
ओ my God,
उही मच्छरले टोकेर मेरो खुट्टा पुरै भइसक्यो।
oh my God.
म यता जान्छु।
ल जानुहोस् उमा क्याट वकमा।
टाढो जाऊ। ल औँला नदेखाउनु न, त्यो अर्को हातले पक्र।
ल 1 2 3 गो। औँला देखेको छैन क्या
देखेको छु मैले। ल
यहाँ भिडियोमा आएको छैन। क्याटवक भयो, ल स्टार्ट।
आउनु।
ल क्याटवक अलिक भएन यो क्याटवक,
कुन खालको
यो त अनि घप्टो घप्टो भयो नि।
म जान्छु होइन, तिमी जुम गर अनि आउँछु। यही उभो ल,
यही उभिनु।
उता हौ, त्यही उभो न, जुम गरेर देखाउ।
ल भयो, अब आउनु, आउँदा हुन्छ।
ठाडो पारिदेऊ काटेर।
ल हामी चाहिँ यता परदेखि हिँड्दै हिँड्दै यहाँ तल गएर फोटोसोटो भिडियो खिचेर अब चाहिँ फेरि यतातिर जाँदैछौँ। दिनभरि घुमेर आउनु नसकिने रहेछ, जति हेऱ्यो उति राम्रो, जति घुम्यो त्यति घुम्नु मन लाग्ने, भिडियो बनाउनु मन लाग्ने। दामी रहेछ। यहाँ चाहिँ डेटिङ स्पटहरू पनि छ, देखाउनु मिल्दैन। यो रुखमुनि हो। वा, यो घर पनि कस्तो क्युट देखेको, दामी दामी। फोटो खिचिदिने हो, क्यामराम्यान फोकस खिच्यो। उफ, हामी त लोकेसन चेन्ज गर्दा गर्दा। तिम्रो घर हो यो पुग्छ? तिम्रो घर हो? कस्तो क्युट के। मलाई त आज के कहाँ गएको फिल हुँदैछ, स्विजरल्यान्ड।
मका पनि जानुपर्ने यार।
बिस्तारै जानुपर्छ, हतार नगर।
यहाँदेखि उता चाहिँ गएको छुइनँ नि।
यहाँसम्म त आइपुग्यो।
घरमा फोटो खिचौँ खिचौँ अनि त्यहाँदेखि चल।
कस्तो मलाई त यो क्या स्विजरल्यान्ड आएको फिल भइसक्यो, उहिले फिल्ममा देखेको। दामी दामी सिरिजको बोट। यो चाहिँ यहाँ तल जाँदा पनि दामी देख्छ। यहाँ जाने त ढुङ्गामा।
कहाँ छोड्ने हो त?
वा, कस्तो दामी ठाउँ यार, यतै बस्नु मन पर्यो मलाई त। उहाँ जानु पनि मिल्दो रहेछ नि। वा, उही माछाहरू हेर न, ओए माछाहरू हेर न। तिम्रो बाजे खोलाको माछा जस्तो हेर त। वा भन छिटो, वा भन न। कोया खोला आएको क्या हामी, कोया खोलामा माछा पकाउनु। हेर न हौ कस्तो दामी क्या। आमा भ्लग बनाउनु देऊ न यार, कति फोटो खिच्यौ। यही सुत्छु म त, कस्तो दामी। आइज आइज कछुवा, के खान्छस्? यहाँ चाहिँ खोलाको माछा जस्तो रहेछ, कालो कालो टाइपको, यत्रो यत्रो पनि छ हौ। कति बज्यो है? माछा पक्रिनु पर्छ जस्तो छ यार। म त भिडियो नबनाउनु भनेको भिडियो बनाउन बाध्य बनायो यो ठाउँलाई, यस्तो दामी के। अनि तिमी बोल्दैनौ? ल यहाँ खिचौँ अनि त, यहाँ खिचौँ अनि जाउँ।